दर्शकबिन तपाईहरुलाई स्वागत गर्न चाहन्छौँ। राप्ती दर्पण टेलिभिजनको विशेष कार्यक्रममा छौँ। आज हामी आइपुगेका छौँ इलाका प्रहरी कार्यालय गढुवा दाङमा। यो प्रहरी कार्यालय गढुवामा केही दिन अगाडि एउटा केस घटेको छ यादव समुदायमा। भरत प्रताप यादवलाई उक्त केसमा यस प्रहरी कार्यालय कस्टडीमा राखिएको छ। उक्त जानकारी हामीलाई भएको छ। त्यो केस के सम्बन्धी हो, सम्पूर्ण जानकारी, विस्तृत जानकारी दिनको लागि अहिले हामी इलाका प्रहरी कार्यालय गढुवा दाङमा आइपुगेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ सयौँको सङ्ख्यामा मानिसहरू यो प्रहरी कार्यालय बाहिर यसरी बसिरहनु भएको छ, विभिन्न छलफल गरिरहनु भएको छ। उहाँसित पनि प्रतिक्रिया लिनेछौँ। त्यसै गरेर यस केसको बारेमा विशेष जानकारी हामीले यस प्रहरी कार्यालय गढुवाका इन्सपेक्टर हुनुहुन्छ पञ्चलाल गोलेजी, उहाँसित लिनेछौँ। दर्शकबिन, अहिले हाम्रो सामु हुनुहुन्छ अनुराग यादवजी, जो नेपाली काङ्ग्रेस निवर्तमान सभापति क्षेत्र नम्बर 1 का हुनुहुन्छ। त्यसै गरेर अहिले यो केसमा पनि उहाँ आउनुभएको छ। केही जानकारी लिन गइरहेका छौँ। अनुरागजी, यो के भइरहेछ यहाँभित्र, छोटकरीमा जानकारी गराइदिनुहोस्।
अब यो केसको सुरुवात अब आज हामी थाहा पाउँदैछौँ। सुरुवात कहाँ कहिलेबाट कहिले कति दिनदेखि यो भएको हो त्यो थाहा भएन। तर केस अहिले जो सुन्दा र बुझ्दाखेरि साँच्चीकै यो समाजलाई लत्याएर चाहिँ केस दर्ता भएको हो। उहाँ प्रशासनलाई पनि समाज चाहिन्छ, समाजलाई प्रशासन चाहिन्छ, प्रशासन समाजको लागि हो। र हिजो जसरी प्रहरीलाई चाहिँ एउटा साथी जनताको साथी भनेर इङ्गित गरिएको छ, एउटा नारा दिएको छ, त्यो नारा सान्दर्भिक देखिएन यहाँनिर। समाजलाई लत्याएर केस दर्ता गरिएको, यति हतारमा केस दर्ता गर्नु कुनै तुक थिएन। बिना पक्राउ पुर्जी राति 12 बजे केस घरबाट उठाइएको छ, ल्याएर यहाँ थानाभित्र मैले त सुनेको छु, थानाभित्र वकिल साहबले लेखन दासले चाहिँ 10 पटक हामी कागज च्याथ्यौँ, यो भएन ऊ भएन। त खास सन्दर्भ के हो भने पीडितले जसरी जे निवेदन आफ्नो पीडा पोखेर लिएर आएको छ त्यो निवेदन प्रशासनले सरासर दर्ता गर्नुपर्ने हो।
यो अनुरागजी, सुरुमा यो भनिदिनुहोस्, भरत प्रताप यादवजीलाई यहाँ कस्टडीमा राखिएको छ, उहाँलाई पक्राउ गरेर यहाँ चाहिँ जेलमा राख्नुको खास कारण के रहेछ?
मैले सुनेको जानेको यही हो एकदम।
सुरुवातदेखि सुरुवात अलिकति गरिदिनुहोस् न।
अब सुरुवात श्रीमान श्रीमतीको सामान्य झगडाबाट सुरु भएको भन्ने सुनिन्छ। अब म प्रत्यक्ष श्रीमतीको नाम मलाई ठ्याक्कै थाहा भएन।
श्रीमतीको नाम के?
अनि उनको सामान्य पारिवारिक झगडालाई लिएर अलिकति माइती पक्षमा गए, माइती पक्षबाट पनि के कुराहरू उगासिएको छ र माइती पक्ष पनि कति सभ्य र सामाजिक मान्छे हुन् भन्ने कुरो अरू चेलीबेटी त्यो घरका जहाँ जहाँ छन् यस्तै पीडाहरू भोगिरहेको अवस्था छ। त्यो मानेमा माइती कति सचेत छ र माइतीको अन्तरात्मा, उसको चाहना, उसको इच्छा यसैबाट पनि व्यक्त हुन्छ, यसैबाट पनि पोख्त हुन्छ कि माइतीको साजिसमा, माइतीको ग्रान्ड डिजाइनमा यो केसहरू बढाइएको हो।
यो छानबिन त पुलिसले गर्ला अथवा हामीले पनि यसको बारेमा विस्तृत जानकारी गोले सर जो इन्सपेक्टर साहब हुनुहुन्छ उहाँसित लिनेछौँ। अनुरागजी, यो मात्रै भनिदिनुहोस्, यादव समुदाय भनेको धेरै संस्कारी समुदाय हो, धेरै संस्कारहरू तपाईँको चाहिँ धेरै रीतिरिवाजहरू चाहिँ मान्दै आएको, यस्ता चाहिँ क्रियाकलापहरू एकदमै कमै सुनिन्छ यादव समुदायमा। तर पनि यसरी यो जुन घटना घट्यो कसरी घट्यो होला जस्तो लाग्छ?
त्यस्तो भए एउटा सुतेर जगाउनु सजिलो हुन्छ, तर एक्टिङ गरेर जगाउनु बडा गाह्रो हुँदो रहेछ। यो केस एक्टिङसँग सारिएको जस्तो देखिन्छ। नत्र भने त्यो केटी घरमा गएर बसी, त्योभन्दा अगाडि पारालिगलका दिदीबहिनीहरू केस यहाँ मिलाएका छन्, केस मिलाएर प्रहरी प्रशासनलाई गएर घरमा छोडेको छ। त्यही केस त्यही त्यत्तिकैमा फेरि आएर चाहिँ थानामा के जाति के जाति नामको केस दर्ता भएको छ। त्यो मानेमा उहाँ परिचय कार्यक्रम पनि हामीले बोलाउनु भएको थियो र उहाँको युवापन देखेर चाहिँ हामी यो समाजले धेरै आशा र अपेक्षा गरेका थियौँ। तर समाजलाई हामी पनि भनेका पनि थियौँ, सर तपाईँ युवा हो, तपाईँबाट हामी धेरै अपेक्षा गरेका छौँ, तर समाजलाई लत्याएर, पत्रकारलाई लत्याएर, नागरिक समाजलाई लत्याएर, मानवाधिकारलाई लत्याएर नबढ्नु होला, नहिँड्नु होला। तर यो केसमा कोही कसैले कुनै जनप्रतिनिधिलाई पनि उहाँले सरोकार राख्नु भएन, गाउँ समाजमा पनि राख्नु भएन। यदि प्रमाणको लागि भन्ने हो भने, यदि सही हो भने उहाँले गाउँमा गएर एकजना मान्छे मुचुल्का समेत उठाउन पाउनु, सिग्नेचर गराउने मान्छे पाउनु भएको छैन। यसले पनि प्रमाणित हुन्छ यो समाज विपरीत छ। कानुन सम्मत होला उहाँ, तर सबै थोक कानुन सम्मतै मात्रै हुँदैन। यो समाज पनि चाहिन्छ, समाजको कुरा पनि बुझेर समाजले अपराध छुपाउन चाहन्न, समाजले पनि अपराधीले सजाय होस् भन्ने हामी चाहन्छौँ। तर पनि समाजको मर्यादा, कतिपय कुराहरू समाजले बनाउन सक्ने हैसियतको हुन्छ। अब यसरी हो भने त घरमा झगडा कसको हुँदैन, प्रत्येक घरमा सानोतिनो बोली ठुली हुन्छ। कतिको यो केस चलाउनु छ उहाँले, यो केस चलाएर कतिको सम्बन्ध, कतिको घरबार बिगार्न खोज्नुभएको हो। यदि यस्तै केस हो भने हजारौँ केस यहाँ दर्ता हुन्छन्, सबै घरमा सानोतिनो बोली ठुली भइरहेको हुन्छ, सबैको केस आउँदै गऱ्यो भने सबै केस आउँदै गऱ्यो भने सम्बन्ध विच्छेद गराउने खेल हो यो त।
अनुरागजी, यो भनिदिनुहोस्, तपाईँहरू अलि यो अब शान्त तरिकाले शान्तपूर्वक पनि यसरी आएर यहाँ छलफलमा जुट्न सक्नुहुन्थ्यो, तर यहाँ सयौँको सङ्ख्यामा यसरी यादव समुदायका युवाहरू बच्चादेखि लिएर वृद्ध सबै आएर यसरी चाहिँ बस्नु भएको छ।
होइन, यहाँ आएको, यहाँ सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् न, यहाँ हामी प्रशासनलाई चिरौरी गरेर आएको होइन, प्रशासनलाई भन्न पनि आएको होइन।
यो कस्तो चाहिँ यो कानुन सम्बद्ध
यहाँ पत्रकार नागरिक समाज सबै आएका छन्। वास्तविक पीडा के हो, हामी पनि सामाजिक मान्छे भएको हुनाले हामी पनि त्यो पीडासँग मतलब समर्पित भएर त्यो वास्तविक पीडालाई उजागर होस्। केटी पक्षको पीडा हो भने त्यो पनि मिडियाले उजागर गरोस्, केटाको पक्षको भने त्यो पनि मिडियाले उजागर गरोस् र प्रशासन कति कानुनमा टेका छ, कति समाजलाई टेका छ, कति सामाजिक छ, कति छैन, त्यो पनि उजागर होस् भन्ने चाहनाले त्यो हामी बुझेर सुन्न भनेर आएका हौँ यहाँ।
हुन्छ। अलि यति जानकारी दिनुभयो, फेरि पनि हामी पछि तपाईँसँग कुराकानी गर्छौँ।
ठिक छ, धन्यवाद यहाँलाई।
यही क्रममा यसै केसलाई निहाल्ने अथवा यस केसको बारेमा केही जानकारी लिनको लागि भनेर आउनुभएका एक व्यक्तित्व हाम्रो सामु हुनुहुन्छ। हजुरको नाम के हो?
मेरो नाम महेश बुढाथोकी, मेरो गढवा गाउँपालिका वार्ड नम्बर 5 यहीँ नजिकै पर्छ मेरो घर।
हजुर बस्ने। अनि भर्खरै तपाईँ यहाँ आइपुग्नुभयो इलाका प्रहरी कार्यालय गढुवामा, केही जानकारी पनि लिनुभयो होला होइन? अब यसको प्रवृत्ति, यो केसको प्रवृत्ति तपाईँले बुझ्दा कस्तो लाग्यो तपाईँलाई? कतिसम्म ठिक हो अथवा बेठिक हो, कस्तो लाग्यो, के चाहिँ मान्नु भएको छ हजुरले भन्नुहोस्।
अब यस विषयमा मैले यहाँको स्थानीयवासी सुनेअनुसार अब 4-5 महिना अगाडि उसले विवाह गरेर घरमा परिवारसहित बसेको हो भन्ने कुरा जानकारी मलाई छ। तर त्यस विषयमा मलाई पूर्ण रूपमा जानकारी त बाहिर छैन, भर्खरै मैले सुनेको हो। म अहिले भर्खरै बाहिर लमाइबाट आउँदैछु। एक्कासी आएपछि यो के को मासु हो भनेर मैले रुकेर यहाँ उभिएको बेला यो अवस्थामा मैले देख्न पाएँ होइन। तर विवाह गरेकै हो भनेर गाउँ समाजले भन्छ, तर मैले त आफ्नो आँखाले देखेको होइन होइन, वा म उसलाई केटालाई पनि चिन्दैन, केटीलाई पनि चिन्दैन। अब त्यो समाज त जीवित छ नि, सत्य तथ्य कुरा त जिउँदो मान्छेहरूले भनिहाल्छ नि, भन्दैन? आखिर त्यो ती व्यक्तित्वहरू त सबै यहीँ छ, मासै यत्रो समाज यहीँ, मासै यहीँ छ। यिनीहरूले चाहिँ वास्तविक के हो, यो समाजले भनेको कुरा त प्रशासनले या चाहिँ कुनै निकायले भोलि मान्नै पर्ने कुरा हुन्छ।
महेशजी, यो भनिदिनुहोस्, अब समाज एकातिर, प्रशासन एकातिर, अब प्रशासनले समाजलाई लत्ताएर अथवा चाहिँ धर्म संस्कृति रीतिरिवाज देश अनुसारको भेष नगरेर आफ्नो तरिकाले मात्रै जानुपर्छ अथवा सबैलाई मिलाएर जानुपर्छ, कस्तो लाग्छ हजुरलाई?
प्रशासन आफूले पेलेर जान सक्दैन कहिले पनि। सबैभन्दा अगाडि त पहिले त जनताको जनगुनासो बुझ्नु पर्यो, के छ वास्तविकता सत्य तथ्य कुरा बुझ्नु पर्यो नि। प्रशासनले चाहिँ अब कसैले विरोधीले कसैले कसैलाई मेरो पैसा ठग्यो या मलाई लुट्यो या चोर्यो कसैले भन्दैमा वास्तविकता के हो त्यो त बुझ्नु पर्यो नि, गहिराइभित्र प्रवेश गर्नु परेन। भित्र प्रवेश गरेर आजभन्दा अगाडि के थियो, यिनीहरूको गतिविधि के थियो, कस्तो किसिमबाट यिनी वैवाहिक हुन् कि माया प्रेम गरेका हुन् कि साँच्चै रेफै गरेको हो कि, त्यो त समाजले बताउला नि। त्यो कुरा समाजबाट चाहिँ प्रशासनले बुझ्नुपर्छ अनि त्यसलाई चाहिँ केस अगाडि बढाउने भए बढाउनुपर्छ।
त्यसै गरी अहिले हामी 21औँ शताब्दीमा आएर पनि यस्ता यस्ता केसहरू, तपाईँ यस्ता चाहिँ नराम्रा चाहिँ के अरे कृतिहरू अथवा चाहिँ क्रियाकलापहरू देख्नु खास कारण किन होला? कि हामी नेपालीमा के भयो नराम्रो चिज भयो जस्तो लाग्छ हजुर?
अब यो एउटा के हुन्छ भनेपछि मानिसले अब त्यसलाई सकारात्मक सोच र नकारात्मक सोचमा हेर्न सक्ने आफ्नो चाहिँ एउटा एङ्गल हुन्छ कि। अब कसैले अब चित्त बुझेर बसेको छ भने त्यो अब सकारात्मक भयो, राम्रो भयो। कसैको चित्त बुझेन या एक आपसमा पारिवारिक कलह हुन्छ, कसैले बुहारीलाई मन पराउँदैन, सासू ससुराले बुहारीलाई मन पराउँदैन, कसैले चाहिँ अब छोरोलाई जवाईलाई मन पराउँदैन, उसको ससुराली पक्षले राम्रो मान्दैन, त्यसमा कसैले डिभोर्स गर्न सम्बन्ध विच्छेद गराउन चाहन्छ, केटाकेटीको माया प्रेम हुन्छ। त्यसमा चाहिँ अब के छ भनेपछि केटाकेटीको वास्तविकता के छ, पहिले उही दुवैजनालाई बसालेर समाजको अगाडि उनीहरूसँग स्पष्टीकरण लिनुपर्छ। उनीहरूको इच्छा के छ, केटीले के भन्छ, केटाले के भन्छ, होइन? त्यो त उनीहरू जीवित छन् नि, कोही उनीहरू त चाहिँ मुर्दा लास त होइनन्, पशु पनि होइनन् उनीहरू। सत्य तथ्य कुरा त उनले पनि बोल्लान् नि। त्यसपछि देख्ने समाज पनि छ, घरको छेउमा छिमेकी हुन्छ, उसले आजभन्दा यिनीहरूको अगाडि एक वर्ष अगाडि यिनीहरूको गतिविधि के थियो, यिनीहरूको माया प्रेम थियो कि, यिनीहरूको वैवाहिक सम्बन्ध गाँस्ने हिसाबले यिनीहरू बसेका थिए कि, साँच्चै अब चाहिँ उसले आफ्नो स्वार्थको लागि केही क्षणिक माया प्रेम मात्रै गरेको हो कि, या अब त्यसलाई रेप भनेर अहिले प्रमाणित गर्न सक्दैन।
यो कुरा छँदैछ महेशजी। अब अन्तमा यो भनिदिनुहोस्, अब समस्या आइहाल्यो होइन, अब समाधान कसरी गर्ने, कसले गर्नुपर्छ जस्तो लाग्छ?
समाधान त अब समाधान के गर्नुपर्छ भने प्रशासनले सबैसँग छलफल गरेर वास्तविक कुरा के हो ती दुवै व्यक्तिलाई साथमा राखेर उनीहरू दुवैजनालाई छलफल गर्ने र अब उनीहरूलाई चाहिँ एकातिर बन्द गर्ने, एकातिर एक पक्षलाई एउटाले उचाल्ने, अर्को पक्षलाई एउटाले उचाल्ने भने त त्यो झगडामा जान्छ। अब उनीहरू भोलि विवाह गरेर श्रीमान श्रीमती भएर बस्यो भने के हुन्छ नि फेरि? जस्तै तपाईँको 5 वर्षसम्म श्रीमती माइतमा बसेको हुन्छ, श्रीमान चाहिँ घरमा बसेको हुन्छ, तर पछि गएर उनीहरूको सम्बन्ध फेरि कायम भएर पनि त बस्न सक्छ नि, सक्दैनन् र? उनीहरूको माया प्रेम पछि चाहिँ फर्केर पनि त उनीहरू चाहिँ घर जम गरेर बस्न सक्छन्। त्यसपछि त्यति बेला प्रशासन के हुन्छ?
त्यति बेला प्रशासनलाई लाचार हुनु पर्दैन, पर्छ पर्दैन? त्यस कारणले गर्दाखेरि प्रशासनले त्यो चाहिँ अब कानुन एकातिर हुन्छ, समाज एकातिर हुन्छ। प्रशासनले चाहिँ पेलेर त्यो बन्दुकको बलमा होचुवाको तालामा गर्न हुँदैन। मेरो मान्यता के छ भने कसरी हुन्छ यी दुवै पक्षलाई एउटा चाहिँ परिवार उनीहरू दुवैजनालाई श्रीमान श्रीमती बनाएर बसालिदिए त समाजले सिद्धिहाल्यो नि, के त्यहाँ रेप भन्नु न?
त्यही गर्नुपर्छ भनेर फेरि पनि जोड्नेछौँ तपाईँसित।
त्यही हो मैले भन्नु, मैले त्यही भन्नु खोजेको, मेरो इच्छा त्यही छ।
जानकारी दिनुभयो, धन्यवाद धन्यवाद।
ल हस्।
कस्तो अन्याय भइरहेको यो यस्तै पैसा खाइ खाइ यस्तो गर्छ भने त
सर नमस्कार है। सर म राप्ती दर्पण टेलिभिजन लमही दाङदेखि अहिले हामी गढवा यी प्रकारमा आइपुगेका छौँ सर।
त्यसले
र यहाँ चाहिँ तपाईँको भरत प्रताप यादवलाई केही दिन अगाडि चाहिँ यसरी पक्रेर चाहिँ कस्टडीमा राखेको चाहिँ भन्ने चाहिँ समाचार हामीलाई आएको कारणले गर्दा यो के हो तथ्य सत्य बुझ्नको लागि चाहिँ हामी यहाँ आएको थियौँ सर। र अहिले हामी चाहिँ यस यी प्रकारको बाहिर छौँ। हजुरले जानकारी यति मात्रै गराइदिनु पर्यो। अब यो केसलाई अब गोले सरले हजुरलाई के जानकारी दिनुभएको छ अथवा तपाईँले यसलाई कसरी लिनुभएको छ के हो भनेर जानकारी गराइदिनु पर्यो सर। यहाँ जनताहरूले जान्न खोजिरहन्।
किन लग्यो?
हेलो
कसैसँग नै छैन, छैन केही बुझ।
हजुर सर, के छ जानकारी हजुरलाई, के कति जानकारी छ यो गढवाको यो भरत प्रताप यादवको बारेमा, केसको बारेमा जानकारी गराइदिनु पर्यो।
हजुर कहाँदेखि बोल्नुभयो?
म राप्ती दर्पण टेलिभिजनदेखि अरुण बुढाथोकी बोले सर। म अहिले हजुर अहिले हाम्रो क्यामेराले पनि हजुरहरूको चाहिँ यो भोइस रेकर्डलाई कैद गरिरहेको छ सर। हामी लाइभमै छौँ अहिले होइन। अहिले हामी गढवा यी प्रकारको बाहिर चाहिँ बसिरहेछौँ र अहिले हामीले सबैलाई सम्पूर्ण यहाँ समाजको प्रतिक्रिया पनि लिइरहेछौँ। साथसाथै तपाईँले पनि यसको बारेमा के जानकारी छ, के कति जानकारी छ भनेर तपाईँसँग प्रतिक्रिया लिन खोज्छु सर। हेलो
त्यहाँको इन्सपेक्टर साहब हुनु होला नि, इन्सपेक्टर साहबलाई त त्यहाँ बुझ्नु भएन।
हजुर, इन्सपेक्टर साहब चाहिँ भन्दा पनि अब भर्खरै पनि हामीले के चाहिँ यहाँ पायो भने सर अवस्था त्यो केटालाई फेरि चाहिँ गाडीमा तपाईँको चाहिँ अन्यत्र लगियो चाहिँ देखियो सर, लगिएको होइन, यसरी चाहिँ अब पिट्दै लगियो भन्ने कुराहरू पनि यहाँ चाहिँ हामीले चाहिँ यहाँ स्थानीयवासीले भनिरहेछन्। त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो किन भइरहेछ यो ज्यादती अथवा यो छानबिनको प्रक्रिया के हो कस्तो हो, अब हजुरबाट चाहिँ के कस्तो आदेश छ हाम्रो गोले सरलाई र यस्तो भइरहेछ, यो जानकारी गराइदिनु पर्यो।
त्यहाँको इन्सपेक्टर साहबलाई भेट्नु, सबै कुरा त्यहाँको खुद्दा दर्ता गरेको छ होइन।
हजुर हजुर
त्यहाँ सायद त्यो अस्ति उसको केस होला, यादवको भन्ने छ,
हजुर हजुर हजुर
त्यही केस होला।
इन्सपेक्टर साहबसँग कुरा गर्नु पऱ्यो होइन सर?
मेरो केटो कहाँ
हुन्छ हुन्छ, हजुरले एकपल्ट चाहिँ केही जानकारी चाहिँ हुन्छ भनेपछि चाहिँ जानकारी गराइदिनु सर, नत्र पनि अब हामी उहीँ गएर नै गर्छौँ सर।
इन्सपेक्टर साहबसित त्यहाँ बुझ्नुहोस् होइन,
हजुर
घटनाको बारेमा सबै इन्सपेक्टर साहबले त्यहाँ दिनुहुन्छ तपाईँलाई।
हजुर
त्यो भए त्यसको अब त्यहाँ त पक्रेर त्यत्तिकै राखेको छैन होला, त्यसमा चाहिँ अनुसन्धानको लागि राखेको होला।
हजुर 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 हुन्छ सर, हामी चाहिँ अब जान्छौँ सर, पञ्च गोले सरसँग गएर नै हामी चाहिँ प्रतिक्रिया लिन्छौँ सर। धन्यवाद। दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ गढवाको इलाका प्रहरी कार्यालय गेटमा यहाँ महिला पुरुषहरूले गेट भन्दा अगाडि जान खोजिरहनु भएको छ, पुलिस प्रशासनले रोकिरहेको छ। भर्खरै मात्रै जानकारी भयो भरत प्रताप यादव जो यस इलाका प्रहरी कार्यालयभित्र हुनुहुन्थ्यो उहाँलाई भर्खरै गाडीमा अन्यत्र लगिएको भन्ने कुरा जानकारी भएको छ, हामीलाई समाचार चाहिँ हामीलाई प्राप्त भएको छ। यो के हो यसको जानकारी दिनको लागि हामी यस इलाका प्रहरी कार्यालय गढवाका प्रमुख हुनुहुन्छ इन्सपेक्टर पञ्चलाल गोलेजीसित के जानकारी लिन गइरहेका छौँ। दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ स्थानीयवासीहरूले आक्रोशित भएर यो इलाका प्रहरी कार्यालय बाहिर यसरी गेटमा विभिन्न बहसहरू विवादहरू गरिरहनु भएको छ, झगडा गरिरहेको दृश्य तपाईँलाई देखाइरहेका छौँ। पञ्चलाल गोलेज्यू जो यस इलाका प्रहरी कार्यालय गढवाका इन्चार्ज हुनुहुन्छ, प्रमुख हुनुहुन्छ, उहाँसित केही संवाद पनि गर्नेछौँ। साथै श्रीमान श्रीमतीको झगडाका कारणले गर्दाखेरि यो समस्या आएको हो भन्ने स्थानीयवासीलाई हामीलाई जानकारी गराइसक्नु भएको छ। एकछिनपछि श्रीमान र श्रीमतीको दृश्य, त्यसै गरेर श्रीमानका पक्ष, त्यसै गरेर श्रीमतीका पक्षका विभिन्न व्यक्तित्वसित पनि घर मराउनुभएका महानुभावसित पनि केही कुराकानी गर्नेछौँ।
इन्सपेक्टरलाई जवाब दिनु पर्यो। जनता जवाब खोजेछ, जनताले जवाब खोजेछ, जनताले जवाब खोजेछ, जनताले जवाब खोजेछ, जवाब दिनु, बोलाइदिनु, बोलाउनु, बोलाउनु, समाजको अदालतका किन लिनु भएन? समाजको मुजुरका किन लिनु भएन? घुस खानु भयो, पैसा थुन्नु भयो। आज 6-7 दिन भएको यहाँ कुटी कुटी जबरजस्ती सिग्नेचर लगाउने, केटोलाई जबरजस्ती सिग्नेचर लगाउने।
छैन, 7 दिन भएको। त्यहाँ इन्सपेक्टर साहब हुँदाखेरि केही भएको थिएन, यहाँ आउँदा बित्तिकै कसरी यहाँको त्यो भयो? त्यहाँ त्यति स्ट्रिक्ट हुनुहुन्थ्यो, त्यहाँ माथि एउटा केस लागेन।
जनताले जवाब चाहिएछ, बोलाउनु बाहिर।
त्यहाँ साहब हुँदाखेरि एउटा पनि यस्तो थानामा आएको थियो कोही? यस्तो आएको थियो? तर यहाँ इन्सपेक्टर आउँदाखेरि किन यस्तो भयो? पुरानो इन्सपेक्टर के इन्सपेक्टर थिएन?
यहाँ चाहिँदैन, गरिब दुखी कहाँ जान्छ? गरिबले कसले हेर्छ? पैसावालालाई हेर्ने, गरिबले कसले हेर्छ?
त्यहाँ पहिलाको इन्सपेक्टर के इन्सपेक्टर थिएन? पहिला यस्तो कोही आएको थियो यहाँ? राम्रोसँग कुरा गरे पो हुन्छ। घरको मान्छे आउँदाखेरि खाना मात्रै दिन गएर अरू केही नभए। इन्सपेक्टरलाई यहाँ आउन भन्नु भयो। जुन दिन हामी आउँछौँ त्यो दिन के मेडिकल गरेर के दिनको हस्पिटल लग्नुपर्छ त्यसलाई?
केटी केटोलाई आगो लगाइदिने, चोरी गर्ने, अनि उही केटीको पक्षले केटोलाई मुद्दा हाल्ने, यो कहाँको कानुन हो?
त्यो केटीले कसरी हाल्थ्यो? त्यो 4-5 दिनदेखि आफै बन्द थियो, अनि त्यसले कहाँबाट हाल्थ्यो कि मुद्दा? कहाँबाट मुद्दा हाल्ने?
जवाब दिनु पर्यो,
सही कुरा बोल्न पाइन्छ दाइ।
होइन, चुप लागेर गर्नु, तपाईँको केही गल्ती छैन। जनताले जवाब चाहेछ। हाकिम साहब, यस्ता हाकिम साहेबलाई चाहिँदैन जनताले। यो हाकिम साहेब हो।
पहिलाको के थिएन
तिनीहरूलाई गाडीमा बसालेर घरसम्म खाना खुवाउनु अनि हाम्रो पक्षलाई त भित्र नजान दिने। यही हो प्रशासनको निकाय, यही हो निकाय, निकायको घर हो यो, यही हो निकाय, समाजको
त्यसलाई सेक्युरिटी दिएर खाना खान त्यसलाई घर पठाउने, अनि हामीलाई भरि
यही हो निकाय, होइन सर? यही हो निकाय, यही हो निकाय। मलाई गाउँले समाजले मलाई पेलिरहेछ, मलाई पेलिरहेछ।
आज कति दिन
त चुप लागेको छ, त बिचमा नबोल। म गाउँबाट म भागी।
नयाँ घटना छ, पुरानो घटना छ भने पुरानो जोडिया छ, उसलाई यहाँ कहिले पक्रिएर पनि फेरि एकपल्ट उसलाई बुझायो भनेर छ। त्यो घटना परेको घटना किनकि 2-4 महिनादेखि चाहिँ केटी विवाह एकछिन बसिसकेको रहेछ।
रमेश
त्यसपछि पछि आएर मकानमा आगो लाग्यो नि, त्यो घटनापछि यिनीहरू चाहिँ अलिकता चाहिँ
मोबाइल तपाईँको रमेश चार्जिङमा अगाडि आएन, कसलाई गर्नु कसलाई गर्नु?
होइन, यो कुरा उ भएको छ। त्यस कारणले यसमा चाहिँ अलिकता कम्तीमा प्रहरीले नै यो कुरालाई उठायो, बल्झायो भन्ने किसिमको उहाँहरूको भर्सन छ है।
प्रहरीले नै कसरी हुन्छ?
होइन, कानुनमा लेखेको कुरालाई पनि मतलब जाहेरी दिँदाखेरि पनि जाहेरी पनि उनीहरूको प्रहरीले बसाइ नै जाहेरी लेखाउनु।
कानुनमा लेखेको कुरालाई मात्रै मैले गरेको हो,
अब उनको भनाइ है सर, अब सरको भनाइ बेग्लै होला त्यो, अब किनभने होइन बुझेँ, उनको के अरे प्रहरीले नै बसाएर जाहेरी लेखायो, अब केटालाई ट्याक्सी लगाएर चाहिँ ल्याप्टोमा पठाएर सही गरायो, सबै स्वीकार्न लगायो, होइन ठिक छ, स्वीकार्न लगायो।
त्यस्तो मलाई त्यो हामीलाई थाहा छैन, त्यो नभन्नु होइन।
त्यस कारण घटनालाई यसरी बनाएको छ। त्यस कारण ती 2 महिना अगाडि उनीहरू बसोबास गरेका कुराहरू आफै पुष्टि भइरहेको अवस्था छ होइन। त्यस कारणले अब 2 महिनासम्म घरमा बसेर त्यो घटना भएपछि भागेर आएको छ।
होइन। त्यसपछि चोरी घटना भइसकेपछि उसलाई बुझाउन त्यहाँ गएको छ। यिनीहरू आफै चाहिँ जानु भएको छ, बुझ भएन, आफै पहिलो दिन बुझ भन्न आउनु भएको छ, अर्को दिन केटालाई पक्र्न आउनु भएको छ। त्यसो भएको हुनाले यो कुराहरू के हो, यो के हो भने ठिक छ, कानुन हो भने हामी कानुन अनुसार कारवाही गर्न ठिक छौँ।
होइन, हामीले इन्भेस्टिगेसन गरेकै
अब बलात्कारको घटना यो हो कि होइन भन्ने किसिमको कुराहरू यहाँ
त्यही त। इन्भेस्टिगेसनको मेरो पोइन्ट एउटा सुन्नुहोस् न, हजुरलाई यति मात्रै म भन्छु, मैले अरू केही गरेको छुइनँ।
अब अर्को
16 वर्षभन्दा मुनिका बालिकालाई मन्जुरी लिई वा नलिई करणी गरेमा जबरजस्ती करणी ठहर्छ भन्ने शब्दलाई मात्रै मैले समातेको छु, अरू केही छैन।
एकदम म पनि कानुनको विद्यार्थी सर, मानव होइन, त्यस कारणले यो सरले भनेको कुरालाई मैले स्वीकारेँ, त्यसलाई मैले मान्छु।
म पनि कानुन
तर के भने अब त्यो कुरा त हो है, तर त्यो कुरा भएपछि पनि अब अहिले यिनीहरूको घटना जानेको जुन छ नि वातावरण सब गर्दाखेरि हामीले अरू जबरजस्ती जग्गा नगएर बाल विवाह अथवा बाल उसमा पनि गर्न सक्थ्यौँ कि अथवा त्यो छैन, हो त्यो अरू पनि छैन।
बालविवाह भनेको कुनै विवाह दर्ता पनि छैन। त्यो कानुनले 20 वर्षभन्दा मुनिका बालबालिका, त्यो 14 वर्षको बालिकालाई विवाह दर्ता नगरी त्यो बालविवाहको कुनै मुद्दै लाग्दैन र त्यो बालविवाह हो भन्ने हामीले कुनै पुष्टि नभएकोले, कुनै प्रमाण नभएकोले त्यो हामीलाई जे जाहेरी आयो हामीले त्यही गरे हो।
अब त्यसै अब त्यही हो। अब ठिक छ,
त्यो जाहेरी आउनुभन्दा बाहेक
एउटा कुरा हो। अब जाहेरीमै यहाँ अहिले भाइलाई के सुनेको छ, जाहेरीमै विवाद छ, जाहेरीमै भित्र खुल्ला होइन, खुल्ला रूपमा जाहेरी त्यही छ होइन।
जाहेरीमा विवाद छ छैन अब अदालत अनुसन्धान गर्ने जिम्मेवारी हाम्रो हो, निर्णय गर्ने अझै पनि छ, सरकारी वकिल छ, अदालत छ, हामीले मात्रै यो टुङ्ग्याउने होइन नि त।
हामी सुनेको होइन सर, हामीले सुनेको हो एकदम हो, ठिक ठिक ठिक, त्यो एकदम राइट कुरा हो। त्यही त होइन, हामीले भनेको कुरा हाम्रो भर्सन के भने हामी कहाँ आएको कुराहरू अझ के अरे अहिले कुरा हामी जस्तो अझ के अरे प्रहरी कार्यालयभित्रै जाहेरी लेखाइयो होइन।
ठिक छ,
जाहेरी लेख्ने अब जाहेरी लेख्ने जाने जुन वकिल हो होइन, कति 10 पल्ट मैले कागज च्याती पेटी पाएर बल्ल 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 जाहेरी लेखिएको छ भने उसको हामी सुनाइहाल्यो है, हामीले भेट्नु भएको छैन, सुनाइ त्यो कुरा आयो। त्यसपछि आएपछि अब बयान गरेको कुरा त्यो कुरा गरेको छ होइन। अब त्यस कारणले अब जग्गाको केस तपाईँले हाल्नुभयो, कानुनले त पायो हो, तर त्यो कानुनले पाए अरू छैनन्।
अरू कुरा मलाई थाहा छैन।
अहिले अब हामी गाउँपालिका गयौँ, गाउँपालिका पनि भेटायौँ, निगरानी भेटायौँ, हामीलाई पनि भन्न आउनुभयो, पुलिस घरमा बसेको पनि भन्न आउनुभयो, त्यहाँ पनि जाने बुझेन होइन, के अरे
हाँ,
ओपनली मुचुल्का हुँदैन, उहाँले भित्र बोलाउनुहुन्छ, लेप्चे लगाउन पठाउनुहुन्छ।
गर्दैन।
उहाँको क्रियाकलाप यही हो।
त्यसमा त्यो भएको छ भन्ने कुरा किन बाहिर आयौँ। र यो कुरामा अलिकति चाहिँ अब राज्यको तर्फबाट अब अधिकारकै तर्फबाट यो कुराहरू कति ठिक कति जायज हो होइन। त्यस कारणले सरलाई हामी त्यति जानकारी दिउँ हो, त्यति हो।
जायज सिचुएसन हो,
त्यस कारण यसलाई चाहिँ अलिकति अब केही कुराहरू गरेर सहज गर्न सकिन्छ भने सहज हुन्छ। किन अब यहाँ त्यो थाहा थिएन मलाई, हामी यहाँ अहिले
अब सहज असहजको मलाई थाहा छैन। मैले कानुनमा जे लेखाएको छ त्यही गरेँ।
फेरि अर्को कुरा फेरि यो घटनासँग जोडिया हजुरभन्दा अगाडिको स्टाफहरू यहाँ हुन्, यहाँ धेरै घटनासँग जोडिएर छ। हामी अहिले कहानी पनि सुन्यौँ, म त भर्खर सुने हो, धेरै घटना जोडिया छ। हजुर आउनुभन्दा अगाडि त पकड्दा धेरै पटक भइरहेको अवस्था छ होइन। त्यस कारणले त्यो घटनालाई पनि यो त्यो घटनाले पनि यो जग्गा हो कि होइन अथवा यो होइन हो कि होइन जग्गा त हजुरले पनि कानुनले त जे पनि मिल्छ सर, कानुनले त छ अधिकार छ, त्यो कानुनी अधिकारले जे पनि गर्न सक्छ तर त्यो कुरा त्यो अधिकार छ र त्यो अधिकार हामीले कति प्रयोग गर्ने, कति प्रयोग गर्ने, कुन ठाउँमा प्रयोग गर्ने भन्ने कुरा नै हो सर।
फागुनको 28 गते कि कति गते फागुनमा ल्याए अर्को आएको थियो
त्यो हाम्रो वर्षमा त्यो छ, त्यो कुरालाई अधिकार त अब कानुन लेखेको छ, कानुन लेखेको कुरालाई कहाँनिर प्रयोग गर्ने, कसरी प्रयोग गर्ने होइन, बुझेँ सर।
त्यो मलाई थाहा छैन, त्यो मलाई अरू कुरा केही थाहा छैन। हामी अनुसन्धानमा छौँ, उजुरी आयो हो, अनुसन्धानमा त्यही।
त्यही अनुसन्धानै
हाम्रो सरकार के भने हजुर आउने बित्तिकै उजुरी कसरी आयो सर?
अब मलाई के थाहा फागुन 28 पछि अहिलेसम्म मलाई के थाहा, मैले चिनजानमा, म चिनजानमा छ र
घटना भएको कति फागुन 28तिर पुलिसले के हेर्ने? हाम्रो जिज्ञासा के जिज्ञासा
होइन सर, हजुरलाई भनेको थियो अस्ति नै होइन कि दुई पक्षको कुरा सुनेर गर्नु होला, लेख्न पनि लेख्नु भएको थियो होइन।
उहाँहरूसँग 28देखि अहिलेसम्म उजुरी आएन। 6 महिनासम्म हदम्याद हुन्छ, 6 महिनाभित्रको कुनै
त्यसलाई भने हो र मैले अब
बाबु खिच्छ।
छैन। म फेरि के अरे इन्सपेक्टरको मुलुकी ऐनमा त्यो रेप मात्रै लेखेको छ र अरू पनि त लेखेको छ नि। उहाँले पढ्नेमा रेप मात्रै लेखेको छ, अरू कहीँ दफा छैन।
होइन, यो त पब्लिक तपाईँको चाहिँ अन्यायको विरुद्धमा उत्रिन्छ, उहाँहरूले गलत गर्नुभएको छ होइन, नखाएको विष लाग्दैन है, उहाँहरूले चाहिँ नखाएको विष लगाउने कोसिस गरिरहनु भएको छ, यो सरासर गलत हो। नियम कानुन हामीलाई पनि थाहा छ, सामाजिक मूल्य मान्यता र मर्यादा हुन्छ होइन, हरेकको आफ्नो रीति संस्कृति परम्परा हुन्छ। त्यो 14 वर्ष 16 वर्ष मात्रै टेकेर मुलुकी ऐन पढेर मात्रै हुँदैन, समाजमा धेरै विविधताहरू हुन्छ, धेरै कुराहरू हुन्छ होइन, त्यसलाई चाहिँ सम्बोधन गरेर जानुपर्छ। उहाँको चाहिँ एकदम चाहिँ मुड पेलाइ देखियो होइन, त्यो तरिकाले चाहिँ समाजमा शान्ति स्थापना गर्न, अमन चयन गर्न, सुरक्षा व्यवस्था कायम गर्न सकिन्छ जस्तो मलाई लाग्दैन। र यो केसमा चाहिँ मलाई लाग्छ कि पुलिस अलिकति बढी सिन्सर हुनुपर्थ्यो, उहाँहरू चाहिँ चुक्नु भएको छ। यो तुरुन्तै चाहिँ रेप केस हाल्ने जस्तो केसै होइन, उहाँहरू चाहिँ रेप केस बनाउनु भएको छ यसलाई होइन। जहाँसम्म मलाई लाग्छ यो चाहिँ केसमा उहाँहरू के कति कुन हिसाबले प्रभावित हुनुभयो त्यो मलाई थाहा छैन, तर जे भएको छ गलत भएको छ, नहुने चिज भएको छ, त्यति मात्रै भन्न चाहन्छु।
यादवजी, यो भनिदिनुहोस्, अब यो उनीहरूको बिहा पनि भयो 2-3 महिना अगाडि भन्ने कुरा आयो, त्यसपछि गएर बिहा भएर त राम्रै थियो भन्ने कुरा आयो सम्बन्ध, फेरि एक्कासी यस्तो भयो, यस सुरुदेखि अन्तसम्म के छ अवस्था?
सामान्यतया के हुन्छ भने अब यो समाजमा हामीले प्रेम विवाहलाई स्वीकार्न सक्दैनौँ। हाम्रो समाज अलि परम्परागत समाज छ, यो प्रेम विवाह नयाँ नयाँ संस्कार हो, त्यसैको प्रतिफल जस्तो लाग्छ मलाई यो। हामी चाहिँ बकाइदा समाजमा चाहिँ आफ्नो परम्परागत ढङ्गले चाहिँ विवाह गर्छौँ होइन, त्यो हिसाबमा भागको परिवार राम्रो हुन्छ। अब यिनी केटाकेटीहरू भागेर गए, परिवार पनि बाध्य भयो, उसलाई चाहिँ स्वीकार्यो। त्यसपछि चाहिँ त्यसमा अब घुसपैठ हुने, कुरा राख्ने, लगाउने, यो त्यो दायाँ बायाँ यताउता हुने क्रममा अहिलेसम्म चाहिँ यो आइपुगेको हो। र त्यसो हुनाले अब यो केस चाहिँ लगाउने केस बिल्कुलै होइन। यसलाई चाहिँ आपसमा बसेर हामी नै यही थानामा आएर धेरै चिजहरू चाहिँ समाधान गरेका छौँ। समाज पिछडा वर्गको छ, यहाँ चाहिँ विकृतिहरू छ, समस्याहरू छ, झगडा बवाल हुन्छ। हामी आएर सहजकर्ताको रूपमा काम गरेका छौँ, कुरा राखेका छौँ, मिलाएका छौँ। उहाँले चाहिँ पहल गर्न पर्थ्यो, हामी यसमा सफल हुन्थ्यौँ जस्तो मलाई लाग्छ। त्यो यो चाहिँ गरिहाल्ने कुरा नै होइन त्यस्तो लाग्छ मलाई।
त्यसै गरी यादवजी, अब के भन्नुभएको छ त? अब इन्सपेक्टर साहबले के भन्नुभएको छ, अब कस्तो गर्ने के गर्ने के भन्नुभएको छ?
उहाँले अब अक्षरस पालन गर्छु, अक्षरस पालन गर्छु भनेर हुन्छ। समाजमा त्यो कानुन कहाँबाट हो? हाम्रै यही नीति नियम संस्कार मूल्य मान्यता र परम्पराबाट कानुन बन्या हो है। कानुन बनाएको हामीले नै हो। त्यसो हुनाले कानुन हामीले नै बनाएको हुनाले त्यसलाई चाहिँ त्यसमा भएका समस्याहरू विकृतिहरू केही छ भने त्यसलाई हामी सुस्ता सुस्ता चाहिँ हामीले निर्मूल गर्न सक्छौँ होइन, एकाएक चाहिँ गर्न सक्दैनौँ है। त्यो भाव हुनाले हामीले चाहिँ गर्ने भनेको यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने कुरा हो है।
त्यसै गरी अब के छ, अब तपाईँको केटालाई पनि अब घाइते पनि भएको छ भन्ने कुरा आयो, के छ, कस्तो छ जानकारी, के जानकारी छ?
घाइतेलाई भेट्न दिएको छैन। हामी यहाँ आइपुग्दासम्म घाइतेलाई चाहिँ अब कता लगिएको छ, घोराइ लगिएको छ भनेर भनिएको छ होइन। त्यसलाई भेट्न पनि दिइएको छैन। हामी चाहिँ स्थलमै छौँ अहिले र अब स्थिति तनावग्रस्त हुँदै गइरहेको छ। अब अहिलेसम्मको त्यही हो अपडेट।
त्यसै गरी अब के छ तपाईँहरूको चाहिँ अब अर्को कदम के छ, अथवा चाहिँ भोलि बिहान यो न्याय भएन भने के गर्ने, कस्तो गर्ने?
पब्लिक के छ भने पब्लिक सडकमा आउँछ आउँछ होइन, यसको विद्रोह गर्छ, अन्याय सहेर बस्ने अवस्था छैन। अब नहुने चिज चाहिँ तपाईँले लगाएर हुन्छ गाँठे, त्यो रेप केस हो उसको सहीमा हो, जनताले बुझेको छैन कि यो हो कि होइन, नचाहिने नचाहिने कुरा गरेर हुन्छ, जबरजस्ती रेप केस लगाएर हुन्छ। त्यो हिसाबले चाहिँ यो गलत हो, यसको गलत प्रतिक्रिया हुन्छ, गलत परिणाम हुन्छ।
धन्यवाद तपाईँलाई।
धन्यवाद।
दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ स्थानीयवासीसँग इलाका प्रहरी कार्यालय गढवाका प्रहरी जवान लगायत सित यहाँ झडप भएको दृश्य तपाईँलाई देखाइसकेका छौँ। यहाँ नारा पनि विभिन्न नाराहरू लगाइरहेको छ। भरत प्रताप यादवलाई यहाँ कस्टडीमा राखियो भन्ने उहाँहरूको आरोप छ। तथ्य सत्य अनुसन्धान भइरहेको भनेर हामीलाई यस इलाका प्रहरी कार्यालयका इन्सपेक्टर पञ्चलालको गोलेजीले जानकारी गराइरहनु भएको छ। तर आक्रोशित भएर यहाँका स्थानीयवासीहरूले यहाँ ढुङ्गाहरू हानिएका छन्। त्यसै गरेर विभिन्न प्रहरी जवानहरूलाई यहाँ चोटपटक लागेको दृश्य तपाईँलाई देखाइसकेका छौँ। त्यसै गरेर दुवै पक्षलाई यहाँ चोटपटक लागेको छ। धेरै ठुलो तनाव स्थिति यहाँ रहेको छ अहिले देख्न सक्नुहुन्छ। त्यो ढुङ्गासुङ्गा हान्ने खिचेको छैनौ? मलाई त ठ्याक्कै धान लागिसकेको छ ट्र्याक्टरमा असुल ग्यास फाल्ने हेर्नु डेन्जर हुन्छ नि असुल ग्यास।
ल ठिक छ। ए गणेश सर, यो हेडपोस्टबाट चौकीमा ढुङ्गामुढा भयो होइन, यो दुईजना घाइते हुनुहुन्छ एकदम साह्रै, बाहिर निक्लिनु त चौकीमा क्या थानामा हजुर दुईजना पुरा घाइते हुनुहुन्छ। त्यो हेडपोस्टलाई पठाउनु पऱ्यो कि तपाईँ पनि आउनु पऱ्यो के भन्नु, भित्रै बाहिर लान्छ। तपाईँ त्यहाँबाट निस्क्नु त्यो कोही हेडपोस्टबाट ट्रिटमेन्टको ल्याएर यहाँ अहिले ब्यान्डेज गर्नलाई। हजुर होइन, तपाईँले भन्दा राम्रो होला, मैले त त्यहाँ फेरि गर्ला होइन। स्वास्थ्यबाट पठाउनु छिटो त्यो बक्स लिएर है, ट्रिटमेन्ट बक्सहरू लिएर ब्यान्डेज लिएर एकदम हेर्छु होला त।
गएको छु मैले यहाँ थानामा अलिकति लफडा भएर पुरा ढुङ्गा मुढा हाना पब्लिक छ। सानो केस छ, केस यादवहरू
महिला कहाँ गयो? महिला कहाँ गयो?
यता।
के लाग्यो?
तपाईँको नम्बर भन नि, फोन नम्बर मलाई पहिला कुरो रहेछ।
म त खोजेको हो, ट्रेन चलाइरहेको छु।
ट्रेन छ त हजुर जाँदैछ। के अरू कोही छ कि छोडा?
अरू हाम्रो
बोलो बोलो।
के भाइ?
त्यो श्रीजीको।
मुर्दाबाद। गढ़वालाई शान्त बना, गढ़वालाई शान्त बना। पुलिस प्रशासन मुर्दाबाद, पुलिस प्रशासन मुर्दाबाद। झूठा मुद्दा फिर्ता गर, झूठा मुद्दा फिर्ता गर। इंस्पेक्टर चोर गढ़वा छोड, इंस्पेक्टर चोर गढ़वा छोड। पुलिस प्रशासन मुर्दाबाद, पुलिस प्रशासन मुर्दाबाद, पुलिस प्रशासन मुर्दाबाद। मुद्दा झूठा मुद्दा फिर्ता गर, झूठा मुद्दा फिर्ता गर। निर्दोषीलाई रिहा गर, निर्दोषलाई रिहा गर। पुलिस प्रशासन मुर्दाबाद, पुलिस प्रशासन मुर्दाबाद, पुलिस प्रशासन मुर्दाबाद। घुसखोरीलाई फाँसी दे, घुसखोरीलाई फाँसी दे। पुलिस प्रशासन मुर्दाबाद, पुलिस प्रशासन मुर्दाबाद। इंस्पेक्टर चोर गढ़वा छोड, इंस्पेक्टर चोर गढ़वा छोड। पुलिस प्रशासन मुर्दाबाद, पुलिस प्रशासन मुर्दाबाद। इंस्पेक्टर चोर गढ़वा छोड, झूठा मुद्दा फिर्ता गर, निर्दोषलाई रिहा गर, निर्दोषलाई रिहा गर। पुलिस प्रशासन मुर्दाबाद, पुलिस प्रशासन मुर्दाबाद। इंस्पेक्टर चोर गढ़वा छोड, पुलिस प्रशासन मुर्दाबाद। झूठा मुद्दा फिर्ता गर, झूठा मुद्दा फिर्ता गर। निर्दोषीलाई रिहा गर, झूठा मुद्दा फिर्ता गर, निर्दोषीलाई रिहा गर। पुलिस प्रशासन मुर्दाबाद, पुलिस प्रशासन मुर्दाबाद। घुसखोरलाई फाँसी दे, घुसखोरलाई फाँसी। इंस्पेक्टर चोर गढ़वा छोड, पुलिस प्रशासन मुर्दाबाद। यस्ता इंस्पेक्टर चाहिँदैन।
मुर्दाबाद, पुलिस प्रशासन मुर्दाबाद, गुंडागर्दी बन्द गर, गुंडागर्दी।
सर, म राप्ती दर्पण टेलिभिजनदेखि बोलिरहेको छु।
हजुर
सर, अहिले हामी गढवाको इलाका प्रहरी कार्यालयमा आइपुगेका छौँ। यहाँ एकदमै चाहिँ तनावग्रस्त अवस्था छ। यो भरत प्रताप यादवलाई चाहिँ रेप केसको चाहिँ भनेर चाहिँ हाम्रो गोले सरले चाहिँ कस्टडीमा राखेको कारणले गर्दाखेरि चाहिँ पीडित पक्षहरूले चाहिँ यहाँ नारा जुलुससहित यहाँ इलाका प्रहरी कार्यालय तपाईँको गढवामा यहाँ आक्रमण गर्न चाहिँ अवस्था आइरहेछ। यस्तो अवस्थामा चाहिँ अब हजुरलाई के कति जानकारी छ, यस्तो अवस्थामा के गर्नु पर्ला, कस्तो लाग्छ हजुरलाई, जानकारी गरिदिनु।
सुन्नु, अब एउटा चाहिँ महिला सीतासँग जोडिएको विषयमा मिडियाहरूले तपाईँले आउनै पर्छ, मुद्दा दर्ता गर्नुपर्छ। मुद्दा दर्ता गरेर अदालतबाट चाहिँ एउटा अनुसन्धान प्राप्त हुन्छ। त्यो क्रममा चाहिँ उहाँको पनि त्यसले आफ्नो कुरो राख्न चाहिँ भनाइ पाउनुहुन्छ। त्यो कानुनी प्रक्रियालाई चाहिँ अवरोध गर्ने भन्नुहोस् न, तपाईँ अलिक सजिलो
नै सिडिओ साहब, त्यो त हामीले जानकारी पायौँ होइन, तर पनि अब
पुलिसले सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्। अब चाहिँ त्यहाँ जतिसुकै त्यहाँ आन्दोलन गरे पनि प्रहरीले छोड्न मिल्छ, तर अदालतले म्याद थपेको विषयमा त्यो त अदालतमा आएपछि हरेक कुरा चाहिँ बसेर भोलि चाहिँ तपाईँको चाहिँ जनताबाट जति पनि त्यहाँ मान्छे आउला त्यसमा चाहिँ बातचित समाउला, हरेक कुरा होला, सबै कुरा होला।
हजुर
त्यसमा अदालतले एउटा निर्णय प्रक्रिया पुग्ला। कानुन अहिले अश्लीलतासँग जोडिया विषयमा चाहिँ हुजुरी आइसकेपछि प्रहरीले नलिएर कि नलिँदा पनि भोलि लिएन भन्ने कुरो स्वाभाविक कुराहरू हुन्छ।
नै सर, अब यस्तो चाहिँ तनावग्रस्त स्थिति छ यहाँ, तपाईँको चाहिँ झडप पनि भइरहेको अवस्था छ होइन।
त्यसलाई तनाव
अब यसलाई सहज कसरी गराउनु सर? अब भोलि
सहज गर्ने कुरामा चाहिँ हामीले चाहिँ भाइहरू उहाँहरूले भनेका छौँ, जो चाहिँ विज्ञान छ त्यो कानुन हातमा लिने कोसिस नगर्नु, आफ्नो काम जानु, कानुन पनि हुन्छ सबै कुरो। कसैलाई चाहिँ त्यसले कसैलाई चाहिँ छोड्ने भन्ने कुरो कानुनले भन्ने भन्दैन, कानुन चाहिँ गर्नु दिनुहोस् न।
हजुर
त्यसलाई गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ निर्दोष भने छुटिहाल्नुहुन्छ, के फरक पर्छ?
नै कानुन त एकतिर छ सर, तर पनि अब हाम्रो समाज, परम्परा, रीतिरिवाज, तपाईँको चाहिँ संस्कार सबै कुराहरू पनि आउँछन् सर। अब यादव समुदायमा एउटा केस मात्रै यो देखियो, तर पनि यादव लगायत चौधरी समुदायमा त 12-13 वर्ष 11 वर्षमा बिहा गरेको पनि त मेलमिलाप भएर बसिरहेको अवस्था छ नि सर। सबैलाई कि त्यो कानुन लगाउनु पर्यो?
सुन्नुहोस् न, पीडित र पीडित दुइटै एउटै समुदायको हो होइन, एउटै समुदायको कुरोमा यस्तो 3-3 महिना बसिरहेको थियो भने सुन्छु म। 3 महिना बसेर सुने अब के हो यथार्थ कुरो, त्यो त तपाईँलाई थाहा होला, हामीलाई थाहा हुँदैन होइन।
अनुसन्धान त गोले सरले भइरहेछ भनेर भन्नुभएको छ होइन सर?
सुन्नुहोस्, अब त्यहाँ जुन किसिमको मान्छे जम्मा भएको छ, भिडभाड भएको छ, प्रहरी कार्यालयमा चाहिँ अब अप्रिय घटनाको घटना स्थिति पनि सुनेको छौँ हामीले।
हजुर
त्यसको लागि चाहिँ अब हामीले सकेसम्म उहाँलाई सम्झाउने, हाम्रो चाहिँ अब कुनै पनि हामीले त्यस्तो किसिमको दिनु, हाम्रो फोर्स त्यहाँ पुगिरहेको छ, पुग्दैछ होइन। हामी के पनि गर्ने, हाम्रो त हाम्रो प्रतिरक्षाको रूपमा चाहिँ हामीले गर्नुपर्ने हुन्छ।
नै तपाईँबाट निर्देशन के भएको छ? अब अरुण सर पनि आउनु भएको छ लमाई वडा प्रहरी कार्यालयको।
उहाँहरूलाई सम्झाइ बुझाइ गर्ने, कानुन बमोजिम चाहिँ उहाँहरूलाई चाहिँ हुन दिने, कानुन हातमा नलिनु, सबले चाहिँ अदालतबाट आएर कुरा गरौँ।
हजुर
वकिल सरकारी वकिल कार्यालयमा आएर आफ्नो चाहिँ भनाइराख्ने बेला त्यहाँ राखौँ, अदालतमा आएर भनाइराखौँ।
हजुर
2 दिनमा 4 दिनमा त्यो कुरो म्याद पर्छ, तर छिटोभन्दा छिटो गरेर मुद्दा दायर गरेर के गर्न सकिन्छ त्यो भने अब मिलापत्र कुरो त त्यसो त हुँदैन त।
ए अब यो मिलोमतो यहाँ हुँदैन। अब हामी तपाईँको मुद्दा नै उहाँले गर्नुपर्ने अथवा तपाईँहरू के कस्तो रहन्छ, कस्तो हुन्छ प्रक्रिया, अब अन्त प्रक्रिया भनिदिनुहोस् न।
यसको कानुनी प्रक्रिया यो चाहिँ अदालतको प्रक्रिया हो, अदालतले म्याद थपेको छ, अदालतको प्रक्रियामा लैजाने कुरा हो। यो चाहिँ जिल्ला प्रशासनको कार्यक्षेत्रमा पर्दैन। मेरो साथी सुरक्षा गर्ने कुरामा अदालतले दिएको आदेश कार्यान्वयन गराउनु त्यहाँ शासन त्यहाँ हामी निकायले हेर्नुपर्ने हुन्छ।
हजुर
त्यहाँ जबरजस्ती गरेर उसलाई न मिलाउन सकिन्छ, न चाहिँ त्यहाँ छोड्न सकिन्छ। स्थिति त्यस कारण तपाईँ सबै सम्झाउनुहोस्, सम्झाएर चाहिँ जनतालाई यो कानुनी कुराहरू सिकाएर पठाउनु, ताकि अदालतको निर्णय विपरीत कसैले पनि चाहिँ एक्सनमा आउनु हुँदैन
हजुर जानकारी दिनुभयो सिडिओ साहब, धेरै धेरै धन्यवाद।
है त। हस्, ल धन्यवाद।
फर्ममा आछन् म्याचिङले त कोच्छन्।
त्यहाँ त त्यहाँ यहाँ उतातिर जुम गरेर त्यहाँ
यो जरिवाना तिर्ने सिडो कार्यालयबाट हो कि कल्याण समितिले हो? यो हाम्रै कल्याण समितिले हो। भनिदिनु त बट्टालाई। होइन, सिडो कार्यालयमा होइन। ए बट्टालाई फोन गर्दा।
अब कराउँदैन कराउँदैन थाकिन्छ।
म यहाँ भित्र छु, थानाभित्र पुग्ने छु म यहाँ।
के काम गर्नुभयो?
होइन, हुन्छ हुन्छ हुन्छ।
ट्र्याक्टर दाइ
म कुशल भयो,
ल ल ल, म त्यहाँ बाहिर निस्केर बाथरुम छैन म।
कुशल भयो।
बाहिर निस्किने ठाउँ पनि बाटै छैन यहाँ कहाँ।
यो अवस्थाले म्याचिङ।